दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत के वर्ल्ड वार हुन थालेको हो त? यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अमेरिका र इजरायलले मिलेर इरानमाथि आक्रमण गरेको छ। उता इरानले यता साउदी अरब, कतार लगायत युएई कहाँ कहाँ आक्रमण गर्यो त यसबारे महत्त्वपूर्ण जानकारी। नेपालीहरूको अवस्था कस्तो छ यसबारे पनि महत्त्वपूर्ण समाचार छ। कुनै दलसँग गठबन्धन नगरेको नेकपा एमाले स्पष्टीकरण दिएको छ। यो निर्वाचन कुनै खेल होइन, राष्ट्रको भविष्य निर्धारण गर्ने क्षण भएको प्रचण्डको भनाई। हामीले कसैसँग तालमेल र एकताको गरेका छैनौँ, एक्लै लडेर पहिलो पार्टी बन्ने उज्यालो नेपालको भनाई। गगन थापाबारे अमरेश कुमार सिंहको टिप्पणी, राति घाम लाग्नु काङ्ग्रेसले सर्लाही 4मा जित्नु उस्तै हो। हर्क साम्पाङको व्यङ्ग्य, घन्टी बजाउँदै आएको दल नयाँ होइन, पहिल्यै मुख टार्रे टर्रो बनाइसकेको छ। हर्कराजले भने नेपाल दलहरूको देश, दलालहरूको देश बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी प्रचारको गाडी ठक्कर दिँदा चारजना भए घाइते। केपी शर्मा ओली समक्ष कर प्रणाली सुधार गर्न माग। कार्की आयोगको प्रतिवेदन छिट्टै सार्वजनिक होस् भन्दै जेनजी प्रतिनिधिहरूको आन्दोलन। बालेन्द्र शाहको बाचापत्रले भारतमा निकै ठुलो तहल्का। इरानमाथि इजरायल र अमेरिकाको भीषण हमला। युएई, बहराइन, कतार र कुवेतमा पनि आक्रमण। विश्वप्रकाशको दावी, शीर्ष नेताकै सम्पत्ति छानबिन गरेर सुशासन सुरु गर्नेछौँ। डाक्टर बाबुराम भट्टराईको परलोपाले गोर्खाको दुवै क्षेत्र नेपाली काङ्ग्रेसलाई सघाउने। गगन थापाको दावी, 5 वर्षमा मधेसका दलित बस्तीमा व्यापक परिवर्तन गर्नेछौँ। र दर्शक महानुभावहरू, इरान इजरायल युद्ध, खाडी मुलुकले बन्द गरे हवाई क्षेत्र, नेपालीकोहरूको अवस्था कस्तो छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भ्रष्टाचारका मुद्दामा नेकपा एमालेका नेताहरू पनि जोडिएका छन्, यसको छानबिन तीव्र रूपले होस्। गोर्खा क्षेत्र नम्बर 2 मा डाक्टर बाबुराम भट्टराईको पार्टीले नेपाली काङ्ग्रेसलाई सघाउने। युएई, इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित रहन केपी शर्मा ओलीको आह्वान। सिङ्गापुरमा देउबाको स्वास्थ्य परीक्षण सुरु, चुनाव अघि फर्किने समय तथा विषय अनिश्चित लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउबाका सहपाठीहरूले अधिकांश नेताहरूले गगन कुमार थापालाई साथ नदिएपछि नेपाली काङ्ग्रेस बड्खालोमा झाँकिन सक्ने भनेर धेरै चर्चा भएको छ। यसैबीच सिङ्गापुरमा शेरबहादुर देउबाको स्वास्थ्य परीक्षण समेत सुरु भएको खबर बाहिरिएको छ। चुनाव अघि फर्किने विषय समेत अनिश्चित छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको सिङ्गापुरमा स्वास्थ्य परीक्षण सुरु भएको छ। प्रेसर बढेपछि उनी 13 फागुनको मध्यरात उपचारका लागि सिङ्गापुर गएका थिए। 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन तय भएकाले देउबा चुनाव अघि स्वदेश फर्किन्छन् कि फर्किँदैनन् भन्ने विषयमा चासो बढेको हो। तर उनी कहिले नेपाल फर्किने भन्ने बारे अहिलेसम्म टुङ्गो लागेको छैन। देउबाको उपचार जारी रहेकाले चिकित्सकहरूको सल्लाह अनुसार नै नेपाल फर्किने काङ्ग्रेस नेता कृष्ण पौडेलले जानकारी दिएका छन्। भर्खरै मेरो कुराकानी भएको छ, आज रगत परीक्षण गर्न दिइएको छ, रिपोर्ट आउन 2 दिन लाग्छ भन्ने भएको छ। उनका अनुसार सकेसम्म देउबा चुनाव अघि स्वदेश फर्किने प्रयासमा छन्। सकभर चुनाव अघि देश फर्किनुहुन्छ र स्वास्थ्यले साथ दियो भने मतदानमा पनि सहभागी हुने पौडेलले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दुई पटकसम्म उपप्रधान र गृहमन्त्री भइसकेकाले आफूलाई नयाँ भन्न मिल्दैन भन्दै हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले पुराना राजनीतिक दलहरूले देश र जनताका लागि काम नगरेका कारण आफूहरू बाध्य भएर चुनावी मैदानमा उत्रिनु परेको बताएका छन्। शनिबार ललितपुरको जावलाखेलमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले पटक पटक जनताले जिताएर पठाउँदा पनि नेताहरूले देशको अवस्था सुधार्न नसकेको आरोप लगाएका छन्। उनले अबको विकल्प श्रम र सांस्कृतिक बुझेका शक्तिहरू नै भएको दावी गरेका छन्। अध्यक्ष हर्क साम्पाङले हालैको जेनजी आन्दोलनपछि मुलुक सङ्कटमा पर्दा ठूला बनेका दलहरू नेताहरू कतै नदेखिएको तर्क पनि गरेका छन्। सङ्कटका बेला जनतालाई साथ दिनुको साटो उनीहरू जिम्मेवारीबाट पन्छिएको उनको भनाइरहेको थियो। सम्बोधनका क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि पनि कडा प्रहार गरेका हुन्। घन्टी बजाउँदै आएको रासपा त्यो आएको अब नयाँ दल नरहेको उल्लेख गर्दै उनले यसका सभापति दुई पटकसम्म उपप्रधान एवं गृहमन्त्री भइसकेकाले आफूहरूलाई नयाँ भन्न नमिल्ने समेत बताएका छन्। हर्क साम्पाङले रासपा सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा मुल्छिएको र आफ्नो दोष जति सबै जीवी राईमाथि थोपार्ने काम गरेको आरोप समेत लगाएका छन्। सत्तामा पुगेपछि पुराना दलकै शैली अपनाएको उनले नयाँपनको नाममा जनतालाई झुक्क्याउने काम भइरहेको समेत टिप्पणी गरेका छन्। देश बनाउने वास्तविक जिम्मेवारी युवाहरूको काँधमा रहेको भन्दै उनले युवा शक्तिलाई उत्पन्न र विकासको मुख्य आधार बनाउने आफ्नो पार्टीकै स्पष्ट योजना रहेको समेत प्रश्न पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता युएई, इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित रहन ओलीले आह्वान गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले युएई, इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित र सजग रहन आह्वान गरेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष ओलीले यस्तो आह्वान गरेका हुन्। ओलीले मध्यपूर्वमा पछिल्लो पटक देखिएको तनावले आफूलाई चिन्तित तुल्याएको बताउँदै त्यहाँ रहेका नेपाली दूतावास र नेपाल सरकारलाई नेपाली नागरिकहरूको सुरक्षा अविलम्ब परिचालित हुन समेत अनुरोध गरेका छन्। अध्यक्ष ओलीले भनेका छन्, मध्यपूर्वमा पछिल्लो पटक देखिएको तनावले हामीलाई चिन्तित तुल्याएको छ। युएई, इजरायल र इरानमा रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई सुरक्षित र सजग रहन आह्वान गर्दै त्यहाँ रहेका नेपाली दूतावास र नेपाल सरकारलाई नेपाली नागरिकहरूको सुरक्षामा अविलम्ब परिचालित हुन अनुरोध गर्दछु। शनिबार अमेरिका र इजरायलले इरानमाथि संयुक्त रूपमा सैन्य आक्रमण गरेपछि मध्यपूर्व यति बेला तनाव चर्किएको छ। दर्शक महानुभावहरू, इरानको जवाफी आक्रमणमा युएई, कुवेत र कतारमा अमेरिकी सैनिक अड्डा निशानामा परेका छन्। हो दर्शक महानुभावहरू, यति बेला विदेशमा निकै ठुलो भीषण हमला भएको छ। इजरायल र अमेरिकाले संयुक्त रूपमा हमला गरेसँगै इरानले पनि जवाफी आक्रमण थालेको छ। शनिबार दिउँसो जवाफी हमलामा इरानले इजरायल, युएई, कुवेत, बहराइन र कतार लगायतका मुलुकहरूमा अमेरिकी सैन्य अड्डामा आक्रमण गरेको हो। इजरायलले इरानमाथि आक्रमण सुरु गरेपछि खाडी मुलुकहरूले हवाई सेवा बन्द गरेका छन्। क्षेत्रीय तनाव चुलिएका बेला कतार, कुवेत र युएईले हवाई क्षेत्र बन्द गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। दर्शक महानुभावहरू, यति बेला युएई, कतार, इजरायल लगायतका बहराइन लगायतका मुलुकमा धेरै नेपालीहरू रहने गरेका छन्। उनीहरूको अवस्था कस्तो होला भनेर धेरै दर्शक महानुभावहरू यति बेला निकै ठुलो चिन्ता नेपालीहरूलाई बढेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा हुन लागेको राष्ट्रिय निर्वाचन अघि चीनको महत्वाकांक्षी परियोजना बीआरआई सम्बन्धी बहस एकपटक फेरि सतहमा आएको छ। प्रधानमन्त्री पदका मुख्य दावेदार मानिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफ्नो बाचापत्रमा झापामा प्रस्तावित नेपाल चीन मैत्री औद्योगिक पार्कलाई समावेश नगरेपछि यो विषय बहसमा आएको हो। केपी बालेन्द्र शाह बालेनले फागुन 11 गते आफ्नै निर्वाचन क्षेत्रमा 9 बुँदे प्रतिबद्धतासहित बाचापत्र सार्वजनिक गरेका थिए। औद्योगिक पार्क परियोजना चिनिया राष्ट्रपति सी जिनपिङको बीआरआई कार्यक्रम अन्तर्गतको योजना मानिन्छ। झापाको दमक, कमल र गौरदह क्षेत्रमा 2200 बिघामा फैलिएको यस पार्कको शिलान्यास फेब्रुअरी 2021मा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले गरेका थिए। यो मेगा परियोजना झापा 5 निर्वाचन क्षेत्रमा पर्छ, जुन ओलीको गृह निर्वाचन क्षेत्र हो। यसपटक बालेन्द्र शाह बालेनले पनि क्षेत्रमा केपी शर्मा ओलीलाई चुनौती दिएपछि प्रतिस्पर्धा रोचक बन्दै गएको छ। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर निर्वाचनमा उभिएका बालेन्द्र शाह बालेनको उम्मेदवारीले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि चर्चाको केन्द्र बनाएको छ। शाहले औद्योगिक पार्कलाई घोषणापत्रबाट हटाइनु निर्वाचनमा चीन सम्बन्धी लगानी पनि बहसको विषय बनेको बताइएको छ। दर्शक महानुभावहरू, विषय बनेको सङ्केत गरेको एक भारतीय पत्रिकाले जनाएको छ। यो सँगै बालेनको बाचापत्रले भारतमा तहल्का पिटेको हो।
दर्शक महानुभाव, यसैबीच यता गोर्खामा डाक्टर बाबुराम भट्टराईको पार्टीले काङ्ग्रेसलाई सघाउने भएको छ। गोर्खाका दुवै निर्वाचन क्षेत्रमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपले नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई सहयोग गर्ने निर्णय गरेको छ। प्रलोपले यही फागुन 21 गते हुने निर्वाचनमा प्रलोपले प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखलाई समर्थन गर्ने निर्णय गरेको छ। समानुपातिकतर्फ भने आफ्नै चुनाव चिन्ह आँखामा मतदान गर्ने निर्णय गरेको प्रलोपाका जिल्ला अध्यक्ष नारायण खत्रीले जानकारी दिएका छन्। दुई पार्टीबीच मिलेर जाने समझदारी अनुसार प्रलोपाले प्रत्यक्षतर्फ काङ्ग्रेसलाई सहयोग गर्ने निर्णयमा पुगेको अध्यक्ष खत्रीले बताए। प्रलोपाको हालै सम्पन्न बैठकले गोर्खाका दुवै क्षेत्रमा काङ्ग्रेसलाई सहयोग गर्ने निर्णय गरेसँगै काङ्ग्रेसले उक्त निर्णयको स्वागत गर्दै आभार प्रकट समेत गरेको छ। यसअघि विक्रमसम्म 2074को चुनावमा डाक्टर बाबुराम भट्टराईले नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गरी गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। प्रलोपाले गोर्खाको दुईवटै क्षेत्रमा आफ्नो उम्मेदवारी दिएर फिर्ता गरेको छ। दर्शक महानुभाव, यसैबीच यो निर्वाचन कुनै खेल होइन, राष्ट्रको भविष्य निर्धारण गर्ने क्षण भएको प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेको प्रतिनिधि सभा निर्वाचन विशिष्ट परिस्थितिमा भएको भन्दै यसलाई सामान्य तरिकाबाट लिन नहुने बताएका छन्। शनिबार कपिलवस्तुमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले भने, अहिले यो निर्वाचन हामी विशिष्ट परिस्थितिमा अगाडि बढिरहेको हुनाले यो कुनै एउटा उम्मेद्वारलाई विजय गराउने वा अर्कोलाई पराजित गर्ने सामान्य निर्वाचन मात्रै होइन। यो राष्ट्रको स्वाधीनताको रक्षा गर्ने र नेपाली जनताको आत्मनिर्णयको रक्षा गर्ने ठूलो जनमत सङ्ग्रह भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभाव, यसैबीच मधेसमा 5 वर्षभित्र व्यापक परिवर्तन हुने सभापति गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्षभित्र मधेसका दलित तथा विपन्न घर परिवारको बस्तीमा उल्लेखनीय परिवर्तन ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। सर्लाहीको ईश्वरपुर 6 बयलबास बजारमा चुनावी सभालाई सम्बोधन गर्दै उनले चुनावी प्रतिस्पर्धामा हिँडिरहँदा मधेसका दलित तथा विपन्न परिवारमा रहेको बस्ती अबको 5 वर्षमा पूर्ण रूपमा परिवर्तन हुने दावी गरेका छन्। सर्लाहीको दलित तथा विपन्नको अवस्था हेर्दा यस्तो होला भन्ने आफूले कल्पना समेत नगरेको गगन थापाले बताए। उनले मधेसको शिक्षा, कृषि र रोजगारी क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्ने समेत बताएका छन्। थापाले मधेसको शिक्षा क्षेत्र अहिले पनि गुणस्तरीयमा पछाडि परेको उल्लेख गर्दै अबको 5 वर्षमा शिक्षा प्रणालीमा सुधार गरिने दावी गरे। मधेसलाई गुणस्तरीय शिक्षामा अगाडि ल्याइनेछ उनले भने। यसै गरी कृषि क्षेत्रमा देखिएको मलखाद अभाव र बिचौलियाहरूको समस्याबारे बोल्दै गगन थापाले अब किसानले सोझै पसलबाट मलखाद किन्न सक्ने व्यवस्था मिलाइने बताए। बिचौलिया हटाएर पारदर्शी वितरण प्रणाली लागू गरिने उनको भनाइरहेको छ। यसै क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति लक्षित गर्दै हावा हुन्डरीमा एकछिन अडिग हुन मतदातासँग आग्रह समेत गरेका छन्। 64 सालमा पनि यस्तै भएको समेत उनले। दर्शकवृन्द, यसैबीच यता विश्वप्रकाश शर्माले शीर्ष नेताकै सम्पत्ति छानबिन गरेर सुशासन सुरु गर्ने दावी गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सुशासन स्थापना गर्न पार्टीका शीर्ष नेताहरूकै सम्पत्ति छानबिन सुरु गर्ने बताएका छन्। नेपाली काङ्ग्रेस क्षेत्र छत्रकोटले आज गुल्मी क्षेत्र नम्बर 1 को सोएगामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै शाह शर्माले उनले सभापति गगन कुमार थापा र पूर्व सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्ने समेत उनले ठोकुवा गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, देशलाई धेरै माथि 5 वर्षमा पुर्याउने, मधेसमा 5 वर्षभित्र व्यापक परिवर्तन हुने समेत गगन कुमार थापाले बताएका छन्। 5 वर्षमै मधेसका दलित बस्तीमा व्यापक परिवर्तन गर्ने बताएका हुन्। यता विश्वप्रकाश शर्माले शीर्ष नेताकै सम्पत्ति छानबिनबाट सुरु गर्ने समेत बताएका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीका कार्यकर्ताले कालो झण्डा देखाएका छन्। तनहुँको सदरमुकाम दमौलीमा पार्टीको सभालाई सम्बोधन गर्न आइपुगेका रवि लामिछानेलाई शुक्रबार उनीहरूले मुख्य सडकमै कालो झण्डा देखाएर प्रदर्शन गरेका हुन्। के कारणले कालो झण्डा देखाइएको भन्ने खुलाइएको छैन। उक्त क्षेत्रमा उम्मेद्वार मन्जिल राणाले कालो झण्डा देखाउने पार्टीको आधिकारिक कार्यक्रम नभएको पनि बताएका छन्। प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले अवरोध गरेपछि केही समय धकेला समेत भएको थियो। प्रहरीले उज्यालो नेपाल पार्टीका केही कार्यकर्ताहरूलाई नियन्त्रणमा समेत लिएको जानकारी प्राप्त भएको छ। विरोधमा रहेका उज्यालो नेपाल पार्टीका महिला कार्यकर्तालाई हातपात गरेको भन्दै विरोधमा उनीहरू दमौलीको मुख्य चोकमा जिब्रा क्रसिङमा नै धरनामा बसेका थिए। अन्तत यो धरपकडमा दर्शक महानुभावहरू 7 जना पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच स्वाधीनताभन्दा ठुलो विकास नभएको हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले राष्ट्रिय स्वाधीनता कुनै पनि विकासभन्दा महत्त्वपूर्ण विषय भएको बताएका छन्। शुक्रबार धरानमा आयोजित विरोध आमसभालाई सम्बोधन गर्दै उनले देश निर्माणको आधार स्वाधीनता, श्रम र जनसहभागिता भएको उल्लेख गरेका छन्। यही 21 गते हुने निर्वाचनलाई सही नेतृत्व चयन गर्ने अवसरका रूपमा लिन आग्रह गर्दै अध्यक्ष राईले गफभन्दा काम गर्ने उद्देश्यलाई मत दिन अपिल गरेका छन्। निर्वाचन भनेको चुन्ने प्रक्रिया हो, त्यसैले जनताले सोचेर निर्णय गर्नुपर्ने समय आएको छ। अब सबै मिलेर देश बनाउनु पर्दछ, बचाउनु पनि पर्दछ उनले भनेका छन्। देशभर श्रम सांस्कृतिक अभियान विस्तार गर्न आवश्यक छ। विदेशमा श्रम बेच्न बाध्य नेपाली युवाहरूको अवस्थालाई परिवर्तन गर्न स्वदेशमै श्रमको सम्मान गर्ने वातावरण निर्माण गर्नुपर्नेमा उनको जोड रहेको छ। सामाजिक विभेद अन्त्य गर्दै सत्य र तथ्यमा आधारित राजनीतिक आवश्यक रहेको उनको भनाइ छ। आगामी निर्वाचनपछि सक्षम र जिम्मेवार नेतृत्व चयन भई जनसहभागितामा आधारित विकास अभियानले गति लिने उनले विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेनको तस्बिर अङ्कित मधेसिया छोरा सररा लेखिएको टी सर्ट जफत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको तस्बिर अङ्कित फागुन पूर्णिमा होलीको पर्वलाई लक्षित गर्दै बिक्री वितरणका लागि राखिएका टी सर्ट जिल्ला प्रशासन कार्यालय मकवानपुरले जफत गरेको बताइएको छ। उता झापामा पनि 15,000 झन्डै थान दर्शक महानुभावहरू टी सर्ट जफत गरिएको जानकारी प्राप्त भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय मकवानपुरका सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी सहितको टोलीले अनुगमनको क्रममा हेटौडा बजार क्षेत्रमा बिक्री र वितरणका लागि राखिएको रासपाका वरिष्ठ नेता तथा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बालेन्द्र शाहको तस्बिर अङ्कित टी सर्ट फेला पारी जफत गरेको जानकारी प्राप्त भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई लक्षित गर्दै होली पर्वका नाममा उम्मेद्वारको तस्बिर अङ्कित टी सर्ट बिक्री वितरणको लागि राखिएको र उक्त कार्य निर्वाचन आचार संहिताको विपरीत भएको हुनाले जफत गरिएको सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले बताएका छन्। उक्त टी सर्टहरू के गर्ने र बिक्री वितरण गर्नेहरूलाई कस्तो कारवाही गर्ने भन्ने विषय आज निर्वाचन आचार संहिता अनुगमन समितिको बैठक बसी निर्णय गरिने समेत उनले हिजो बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका गोर्खा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुधन गुरुङले आफ्नो चुनावी बाचापत्र सार्वजनिक गरेका छन्। सबै गोर्खालीको सपना भ्रष्टाचार मुक्त समृद्ध समाज नेपाल निर्माणको पहिचान नारा दिएर उनले बाचापत्र सार्वजनिक गरेका हुन्। उनले बाचापत्रमा जेनजी आन्दोलनमा ज्यान गुमाएका, घाइते भएका, त्यस क्रममा भएका विभिन्न घटनाको तस्बिर राखेर यो पालि रगतलाई न्याय दिन भन्दै 15 बुँदामा आफ्नो प्राथमिकताहरू सार्वजनिक गरेको बताइएको छ। यस एकमा जेनजी म्यान्डेट न्याय र आन्दोलनको संस्थागतीकरण, दुईमा भ्रष्टाचार मुक्त शासन र दण्डहीनताको अन्त्य, तीनमा लोकतान्त्रिक अधिकार र मताधिकार विस्तार, चारमा बुढीगङ्गे न्यायपूर्ण पुनर्वास, आर्थिक रूपान्तरण, पाँचमा पर्यटन, सांस्कृतिक धर्म र पहिचान एकीकृत विकासको परिपथ, छमा कृषि आधुनिकीकरण, पकेट बजार भण्डारण सिँचाइ, सातमा उत्तरी गोर्खा रूपान्तरण, आठमा सदर पूर्वाधार गोर्खा एक कनेक्टिभिटी मास्टर प्लान, नौमा शिक्षा सुधार, 7 मोडेल विद्यालय पुनर्संरचना, 10मा स्वास्थ्य जिल्ला अस्पताल टेलिमेडिसिन, 11मा रोजगारी उद्योग र स्थानीय अवसर, 12मा दर्शक महानुभावहरू धर्म निरपेक्षता, सबै धर्मको सम्मान र सामाजिक सद्भाव, 13मा आमा समूह आधिकारिक कृषि उपकरण बैङ्क, 14मा सार्वजनिक सुरक्षा, यसैबीच 15मा सार्वजनिक जवाबदेहिता र क्षेत्रीय उपस्थिति समेत उनले यस्तो घोषणापत्रमा बताएका छन्। गोर्खाको लागि यो स्पेसल रहेको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसबाट नवलपरासी क्षेत्र नम्बर 1 का उम्मेद्वार विनोद चौधरीले मुलुकमा स्थायी सरकार निर्माणका लागि पार्टीभित्रै विद्रोह गर्नु निकै चुनौतीको अवस्था रहेको बताएका छन्। विगत 30 वर्षको अवधिमा 36वटा सरकार बने पनि अस्थिर सरकारले जनतालाई न्याय दिन नसकेको समेत उनले स्वीकारोक्ति गरेका छन्। चुनाव प्रचार प्रसारका क्रममा हिजो प्रतापपुर र सुस्ता पुगेका चौधरीले कोणसभामा बोल्दै अस्थिर सरकारका कारण नागरिकहरूको निराशा जेनजी आन्दोलनमा परिणत भएको उनले बताएका छन्। आज लाखौं युवा विदेशिनु पर्दा दिनौं जसो तिनका बुबा आमा आँखामा आँसु हुने गरेको बताउँदै उनले यही नै लघु उद्यमको विकास गरी रोजगारी सृजना गर्नुपर्नेमा जोड दिएका छन्। यसैबीच नवलपरासी मेरो घर हो, उद्योग खोलेरै रोजगारी सृजना आफैले गर्न सक्ने विनोद चौधरीले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङले प्रश्न गर्दै 100 दिनमा सहकारीको रकम फिर्ता गर्न विदेशबाट बोराको बोरा पैसा आएको हो भन्दै प्रश्न गरेका छन्। पछिल्लो समय रवि र बालेन्द्र शाहको तथा नयाँहरूको उछितो काटेका धरानका पूर्व मेयर हर्क साम्पाङले फेरि पनि उछितो काट्ने कोसिस गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्क साम्पाङले सिंहदरबार जलाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र जताततै मद्दै मुद्दामा रहेका रवि लामिछाने प्रधानमन्त्री बन्न नसक्ने उनले बताएका छन्। शुक्रबार धरानमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै राईले भने बालेन प्रधानमन्त्री बन्छु भनेर मक्ख पार्टी अध्यक्ष चाहिँ प्रधानमन्त्री बन्ने हो। रवि लामिछाने कम्ती चलाक छन्। रवि लामिछानेको पनि अमेरिका सहित जताततै मुद्दा मुद्दै भएकाले कुनै सम्भावना नरहेको बताउँदै राईले जेनजी आन्दोलनकै क्रममा रवि जेलबाट हात हल्लाउँदै निस्किएर गए पनि फेरि झोला बोकेर पसेको घटनाप्रति आश्चर्य व्यक्त गरेका छन्। अब फेरि 100 दिनमा सहकारीको पैसा फिर्ता गर्ने रे, बोराको बोरा पैसा आएको छ कि विदेशबाट उनले प्रश्न गरे। विदेशी प्रभुको शरणमा पर्नेलाई त आउन पनि सक्छ उनले यस्तो भन्दै निकै तल्लो स्तरमा टिप्पणी गरेका छन्। यसैबीच अध्यक्ष राईले षड्यन्त्र गरेर सिंहदरबार जलाइएको र त्यसमा बालेनको पनि हात रहेको दोहोऱ्याएका छन्। जेनजी आन्दोलनभन्दा अघिसम्म बालेन मलाई ठिकै लाग्थ्यो, तर जेनजी आन्दोलनमा जेनजीलाई बोलाउने उनी झगडा गराउने जेनजीको आन्दोलन त यहाँ धरानमा पनि भएको थियो। सबैलाई खुसी बनाएर नगरपालिकातिर गएको आन्दोलन फर्काएर ल्याएर भानुचोकमा ल्याएर टुङ्गाए। उनले भने बालेनले गर्न सक्नु भएन, त्यो मैले गरेर देखाएको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछानेले चितवनबाट सहकारी ठगेको प्रमाण माग्दा उता गगन कुमार थापालाई पीडितहरूले विज्ञप्ति बुझाएका छन्। देशलाई चुनावले छपक्कै छोपिरहेको छ। नेताहरू आमसभादेखि घर दैलोमा व्यस्त छन्। दलहरूले ठाउँ ठाउँमा चुनावी सभालाई सम्बोधन गरिरहेका छन्। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा आमसभा गर्यो। सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले सहकारी ठगीको प्रसङ्ग उठाएका थिए। उनले सहकारी बचत रकम अपचलन प्रकरणमा आफू विरुद्ध प्रमाण छ भनेको 658 दिन भइसकेको भन्दै नेपाली काङ्ग्रेसका सभापति गगन थापाप्रति कटाक्ष गरे। उनले आफूलाई अन्तिम इच्छा सोधिएको पनि निकै भइसकेको भन्दै आफ्नो अन्तिम इच्छा फागुन 21मा मतपत्र मार्फत देखाइदिन मतदातालाई आग्रह गरेका थिए। ममाथि प्रमाण छ भनिएको 658 दिन भएछ, चाहिएन प्रमाण भइगयो। उनले भने मेरो अन्तिम इच्छा सोधेको पनि धेरै भएछ, म चितवनबाट भन्छु यो मेरो अन्तिम इच्छा फागुन 21 गते जिताइदिनु होला। उनले भने संयोग यो कस्तो कि रवि लामिछानेले थापासँग प्रमाणको खोजी गर्दै गर्दा उनी पक्राउ परेको पोखराको सूर्यदर्शन सहकारी पीडितले थापालाई बचत फिर्ताको मागसहित ज्ञापन पत्र भिजाए। दर्शक महानुभाव, यसैबीच यता चुनाव अघि नै रवि र बालेनले सत्ताभ्यास गरेको बताइएको छ। संयुक्त हस्ताक्षरमा मोदीलाई पत्र पठाएका छन्। बालेनलाई प्रधानमन्त्रीमा प्रस्तावित गरिएको जानकारी सीमा समस्याबारे दृष्टिकोण पनि लेखिएको बुझिएको छ। आम निर्वाचनबाट बहुमत ल्याएर सरकार बनाउनेमा विश्वास रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेदेखि सत्ताभ्यास थालेको छ। रासपाका दुई प्रमुख नेता रवि र बालेनले र बालेन्द्र शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई संयुक्त हस्ताक्षरमा पत्रोच्चार गरेका छन्। दुई नेताद्वारा हस्ताक्षरित पत्रको प्रतिलिपि नेपाल प्रेसलाई प्राप्त भएको बताइएको छ। भारतको गणतन्त्र दिवसको सन्दर्भ पारेर र गत जनवरी 25मा यो पत्र पठाइएको हो, जसमा कूटनीतिक र राजनीतिक विषयवस्तुहरू समावेश गरिएको बताइएको छ। पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीमा अगाडि सारेको अवगत गराइएको समेत पत्रिकाले बताइएको छ। पत्रमा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीमा अगाडि सारेको छ। एउटा पार्टीले अमुक नेतालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तावित गरिँदा विदेशी सरकार प्रमुखलाई जानकारी गराउने आम प्रचलन थिएन। पत्रचार भावले अब बन्ने सरकारको नेतृत्व रासपाले गर्ने निश्चित भएकोतर्फ इङ्गित गर्दछ। रासपाको नेतृत्वमा सरकार बनेपछि भारतसँगको पारस्परिक विश्वास र भरोसा अझ सुदृढ हुने विश्वास व्यक्त।
पनि गरिएको छ। पत्रमा लेखिएको छ, हाम्रो नेतृत्वमा सरकार गठन भएपछि द्विपक्षीय सम्बन्ध अभिवृद्धि गर्न तथा पारस्परिक विश्वास र भरोसा अझ सुदृढ गर्न व्यावहारिक तथा परिणाममुखी उपायहरू अवलम्ब गर्ने हाम्रो अभिप्राय छ। यस प्रयासमा भारतीय पक्षबाट रचनात्मक तथा पारस्परिक संलग्नता अपेक्षा समेत गर्दछौँ, उनीहरूले बताएका छन्। नेपालमा हुन लागेको निर्वाचन, आम निर्वाचन सफल बनाउन भारतले गरेको आर्थिक, राजनीतिक सबै सामग्रीजन्य सहयोगप्रति नेताद्वयले गहिरो आभार प्रकट समेत गरेका छन्। दर्शकवृन्द, यसैबीच यता आइसिसी क्रिकेट विश्वकप लिग 2 का लागि 20 खेलाडी बन्द प्रशिक्षणमा बोलाइएका छन्। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को आगामी श्रृङ्खलाका 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले 20 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको हो। कप्तान रोहित पौडेल कप्तानी तथा अलराउन्डर दिपेन्द्र सिंह उपकप्तानी, एरीको उपकप्तानमा घोषणा गरिएको यस टोलीमा अनुभवी खेलाडीहरूसँगै केही युवा प्रतिभाहरूलाई पनि समावेश गरिएको छ। दर्शक महानुभावहरू, बोलाइएका खेलाडीहरूमध्ये रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह एरी उपकप्तान, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, अर्जुन साउद, भीम सार्की, आरिफ शेख, बसिर अहमद, गुलसन झा, सम्पाल कामी, करण केसी, नन्दन यादव, रिजन ढकाल, ललित राजवंशी, साहब आलम, शेर मल्ल, ईशान पाण्डे, आकाश चन्द्र र हेमन्त धामी रहेको जानकारी प्राप्त भएको छ।